जिते पनि मैले आफूले गर्न सक्ने, जिते पनि हारे पनि मैले गर्ने काम कोही नाथे आएर चाहिँ मलाई रोक्न सक्ने कुरा आउँदैन। मैले कुनै तरिकाले केही न केही तरिकाले गरिहाल्छु।
हाम्रो चिन्ताको विषय के हो भनेपछि चाहिँ काम तपाईँ चाहिँ राम्रो काम गर्नुहुन्छ, काम गर्ने मान्छेलाई चाहिँ यहाँ चाहिँ खुट्टा तान्ने प्रवृत्ति छ कि राजनीति यताउति चाहिँ होइन, कसरी हुन्छ राम्रो मान्छेलाई चाहिँ धलाएपछि चाहिँ हामीहरू चाहिँ अघि बढ्न पाइन्छ भन्ने खालको छ होइन। तपाईँले चाहिँ अब स्वतन्त्र रूपमा चाहिँ अब युवालाई चाहिँ समेटेर अघि बढ्छु भन्नुभएको छ। अब युवाहरू त कम्तीमा पनि अब त्यो युवाहरू चाहिँ कुनै न कुनै पार्टीको चाहिँ युवाहरू चाहिँ उठेर जिते होलान् होइन, तिनीहरू त आफ्नो पार्टीलाई चाहिँ समर्थन गर्ने होलान्। तपाईँलाई चाहिँ समर्थन नगरेर अनि खुट्टा तान्नतिर लाएर तपाईँलाई काम गर्न दिन्नन् कि भन्ने चाहिँ हाम्रो चाहिँ अब गुनासो छ, चिन्ता।
होइन, मैले जो काम गराउँछु युवाहरूलाई राखेर भनेको कुनै खराब काम गराउँछु भनेको त छैन नि। शिक्षामा सुधार ल्याउँछु भनेको छु, विश्वविद्यालयहरूमा सुधार ल्याउँछु भनेको छु, सिटिभिटीलाई सुधार गर्छु भनेको छु, विज्ञान प्रविधिको विकासको लागि काम गर्छु भनेको छु, हैन? अब विदेशमा बस्ने नेपालीहरूले भोट पाउने हुनुपर्छ भनेको छु। अब यस्तो यस्तो कामहरू, शिक्षा नियमावली, स्कुललाई चाहिँ कसरी सुधार गर्ने भन्ने नियमावलीहरू ल्याउँछु भनेको छु। अब यस्तो राम्रो कामको लागि जनतालाई फाइदा हुने काम गर्छु भन्दा भन्दै पनि कुनै पार्टीले कुनै नेताले यसको विरोध गर्यो भने मेरो नाम जाँदैन, जसले विरोध गर्छ त्यसैको नाम जान्छ। युवाहरूले समर्थन गर्छ के, युवाहरूसँग म राम्रोसँग मिल्न सक्छु, बुढो मान्छे भए पनि युवाहरूसँग चाहिँ म मिल्न सक्छु। युवाहरूलाई चाहिँ मैले डोर्याउन सक्छु, हुन्न कि डोरिन्न कि भन्ने कुरा होइन, त्यो पार्टी पार्टीको बिचको झगडाको कुरा होइन। राष्ट्र बनाउने काममा जोसुकै युवाहरूले पनि सहयोग गर्छ, पक्का सहयोग गर्छ। म एक्लो हुन्न।